सहकारीसँग प्रत्यक्ष साइनो नभएका रवि लामिछानेलाई जेल कोचेको अदालतले रवि नै जोडिएको सहकारीको संस्थापक अध्यक्षलाई भने केही लाख धरौटीमा छाडिदिएको छ। सरकारवादी मुद्दामा सरकारी वकिलले नै बेवास्ता गरेपछि सहकारी ठगीका फरार अभियुक्त जीबी राईका जेठान समेत रहेका पोखरा स्थित सूर्य दर्शन सहकारीका संस्थापक अध्यक्ष ज्ञानबहादुर बम्जनलाई जम्मा 10 लाख रुपियाँ धरौटीमा छाडिएको छ। अझै रोचक कुरा त के छ भने मुद्दा चलेको 8 महिनासम्म फरार रहेका बम्जन आइतबार बिहान 10 बजे एकाएक कास्की जिल्ला अदालतमा उपस्थित भएका थिए। उपस्थित भए लगतै फटाफट बयान मात्र भएन, केही घण्टामै थुनछेक बहस पनि सकियो। कार्यालय समय नसकिँदै 10 लाख धरौटीमा छाड्ने न्यायाधीशको आदेशपछि उनी छुट्टी पनि हाले। अझ अनौठो त सरकारवादी रहेको यो मुद्दामा सरकारी वकिल बिना नै थुनछेक बहस गरेर आदेश दिएको छ। सूर्य दर्शनको पहिलो मुद्दा 2080 असोज 18 गते अघि नै दायर भए पनि विदेशमा फरार रहेका बम्जनमाथि 2081 पुस 7 गते पूरक मुद्दा चढेको थियो। आइतबार अदालतमा हाजिर भएपछि न्यायाधीश शङ्करबहादुर राईको एकल इजलासमा थुनछेक बहस भएको थियो। 10 लाख धरौटीमा छाड्न आदेश भएपछि उनी धरौटी बुझाएर रिहा भएका हुन्। तर सरकारवादी रहेको मुद्दामा सरकारी वकिल बिना नै थुनछेक बहस भयो। जिल्ला सरकारी वकिलको कार्यालयले खबर नगरेका कारण आफूहरू उपस्थित हुन नसकिएको प्रष्टीकरण दिएको छ। ताकि रासोपाका सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी लगायतको थुनछेक बहसमा काठमाडौँ स्थित महान्यायाधिवक्ताको कार्यालयबाट उपमहान्यायाधिवक्ता, सहन्यायाधिवक्ता लगायतको टोली झिकाएर वकिलहरूको लाबा लस्कर लगाइएको थियो। तर बम्जनको मुद्दामा सरकारी वकिलले बहस नै गरेनन्, जसका कारण स्वत प्रतिवादीका वकिलहरूको एकपक्षीय दाबी बलियो देखियो र बम्जन सामान्य धरौटीमा छुटे। बम्जनलाई धरौटीमा छुटाउन चलखेलमै सरकारी वकिल बिना नै थुनछेक बहस गराइएको पीडितहरूले आशंका गरेका छन्। सूर्य दर्शन सहकारीको रकम अपचलनको आरोपमा 2081 पुस 7 गते पूरक मुद्दा जाँदा 44 जना प्रतिवादी थिए। तीमध्येका बम्जन एक हुन्। 2065 भदौ 27 गतेदेखि 2068 मङ्सिर 17 गतेसम्म सूर्य दर्शन सहकारीको अध्यक्ष रहेका उनलाई सहकारी ठगीमा मुद्दा चलाइएको थियो। बम्जन विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालयले पेश गरेको अभियोग पत्रमा उनी अध्यक्ष हुँदाका बखत सहकारीको 1,54,49,839 रुपियाँ हिनामिना भएको उल्लेख छ। तर उनले व्यक्तिगत रूपमा 26,77,409 रुपियाँ अपचलन गरेको पनि उल्लेख गरिएको छ। बम्जनले सहकारी हिनामिना गरी प्राप्त गरेको रकम 4,25,000 2066 भदौ 5 गते नारायणी फाइनान्समा रहेको मुद्दती खातामा जम्मा गरेको समेत देखिन्छ। सहकारी ठगीमा बम्जन सहित 31 जना विरुद्ध मुद्दा चल्दा सहकारी ऐन 2074 को दफा 124 को उपदफा 1 को ग र 6 अनुसारको कसुर लगाइएको थियो। सोही ऐनको दफा 124 को उपदफा 1 र उपदफा 3 अनुसार 1 अर्बभन्दा बढीको सहकारी ठगीमा 8 वर्षदेखि 10 वर्षसम्म कैद सजायको व्यवस्था छ। यो कसुरमा 1 अर्ब 51 करोड 40 लाख बिगो कायम गरिएको छ। जीबीलाई बम्जनले नै सहकारीमा लगेका थिए। पछि सूर्य दर्शन सहकारीको अध्यक्ष समेत बनाएका थिए। बम्जनकी बहिनी भगवतीसँग जीबीले दोस्रो विवाह गरेका थिए। आधा दर्जन सहकारी हिनामिनाका नाइके हुन् ज्ञानबहादुर बम्जन। सांसद सूर्य थापा अध्यक्षताको संसदीय विशेष छानबिन समितिले ज्ञानबहादुर बम्जनलाई विभिन्न सहकारी अनियमितताको मुख्य नाइके भनेर किटान गरेको छ। इच्छाबहादुर तामाङ, डम्बरबहादुर बम्जन, ज्ञानबहादुर बम्जन र गीतेन्द्र बाबु अर्थात् जीबी राई मिलेर विभिन्न सहकारी खोलेर ठगी गरेको उल्लेख छ। प्रतिवेदनमा भनिएको छ, त्यसमध्ये अहिले अधिकांश सहकारी डीबी बम्जन र पछि ज्ञानबहादुर बम्जनसँग जोडिएकाहरूको संलग्नतामा खुलेको र सहकारीहरूमा उनीहरूको पारिवारिक जालो व्यापक रहेको देखिन्छ। ज्ञानबहादुर बम्जन 2060मा सुरु भएको उपकार सेभिङको संस्थापक अध्यक्ष बनेका थिए। त्यस्तै कुमारी सेभिङ, हिमाल सेभिङमा पनि उनी संस्थापक अध्यक्ष थिए। वज्रयोगिनी सहकारी पनि उनकै अग्रसरतामा स्थापना भएको प्रतिवेदनमा उल्लेख छ। स्वर्णलक्ष्मी सहकारी पनि बम्जनले नै सुरुमा कब्जा गरेका थिए। प्रतिवेदनमा भनिएको छ, Swarnalakshmi saving and credit cooperative limited Kalimati यही समूहले जबरजस्ती कब्जा गरेको थियो। ज्ञानबहादुर बम्जनको टिमले Himal saving and credit cooperative भक्तपुरको स्टाफ कल्पना श्रेष्ठलाई ल्याएर अध्यक्ष बनायो। यही सहकारीमा उनीहरूले हाल काङ्ग्रेसमा रहेकी सांसद माया राईलाई समेत सञ्चालक बनाएको थियो। व्यापक दबावपछि राई विरुद्ध प्रहरीले मुद्दा चलाएको थियो। तर अचम्म यो सहकारीको हिनामिनामा ज्ञानबहादुर बम्जनलाई भने प्रहरीले अनुसन्धानको दायरामा ल्याएको देखिँदैन। सूर्य दर्शन पनि बम्जनले नै स्थापना गरेकोमा पछि बहिनी ज्वाइँ जीबी राईलाई जिम्मा लगाएका थिए। तर हिनामिना भने उनकै कार्यकालदेखि सुरु भइसकेको थियो। पीडित पक्षले त बयान र बहस दुवैमा सरकारी वकिल कार्यालयबाट कोही पनि नआएको दावी गरेको छ। अभियोजन दर्ता गरेको कार्यालयबाटै प्रतिनिधि नजानुले सेटिङमा काम भइरहेको भनेर आफूहरूले बुझेको सङ्घर्ष समितिका अध्यक्ष किरण श्रेष्ठले डिएनएसँग बताए। उनले प्रश्न गरेका छन्, जसले अभियोग दर्ता गरेको छ उनै अनुपस्थित हुनु भनेको कहाँसम्मको गैर जिम्मेवारीपन हो। रविको पक्षमा वकालत गराउनका लागि काठमाडौँदेखि छिमेकी जिल्लासम्मबाट वकिलको लाभा लस्कर लगाउने सरकारी वकिलको कार्यालयले किन बम्जनको विषयमा भने अनुपस्थित रह्यो? यो रहस्य रूपमा हामीले पनि हेरेका छौँ र अचम्मित भएका छौँ, उनले डिएनएसँग भनेका छन्। किरण सर, यहाँहरू चाहिँ सहकारी पीडितको तर्फबाट अदालत जानुभएको थियो, के भएको थियो अदालतमा खासमा बताइदिन्न?
हजुर, सबैभन्दा पहिला त हिजो ज्ञानबहादुर बम्जन अमेरिकाबाट आएर अब कास्की जिल्ला अदालतमा उपस्थित हुने भन्ने कुराको हामीलाई पूर्व जानकारी कतैबाट भएको थिएन।
हजुर,
न जिल्ला अदालतले पनि कुनै हामीसँग समन्वय गरेको थिएन, जिल्ला न्यायाधिवक्ताको कार्यालयबाट पनि हामीलाई कुनै सम्पर्क र समन्वय भएको थिएन। खाजापछि अहिले बयान हुँदै रहेछ, यदि अदालतको सामान्य अदालतको खाजापछि बहस भयो भने बहसमा चाहिँ आइदिनु पर्यो भनेर हामीले हाम्रा कानुन व्यवसायीसँग सम्पर्क गरिसकेपछि त्यो तयारीमा हामी जुट्यौँ। र पछि के भयो भने खाजापछि लगत्तै तुरुन्तै बहस सुरु भयो। बहस परेको थियो माननीय के अरे श्रीमान चाहिँ शङ्करबहादुर राई इजलास 4मा चाहिँ 2 नम्बरको 4को 2मा परेको थियो। त्यसपछि बहस सुरु भयो। बहस सुरु हुँदै गर्दा के देखियो भने तपाईँको बहस त त्यहाँ त जिल्ला न्यायाधिवक्ता हुनुपर्ने, अब अभियोजन पक्षबाट सरकारवादी मुद्दा भइसकेपछि सरकारी वकिल हुनुपर्ने होइन, त्यहाँ कुनै पनि केही उपस्थिति हामीले देखेनौँ। नदेखेपछि हामीले के सोच्यौँ भने किन चाहिँ यस्तो भयो अब, अनि त्यहाँ उल्टो हिसाबले बहस सुरु गरियो। बहस सुरु नै कसरी सुरु भयो भने तपाईँको हाम्रा 3जना कानुन व्यवसायी पनि उपस्थित हुनुभयो। बहस सुरु भए लगत्तै सुरुमै पछि के भयो भने ज्ञानबहादुर बम्जनको तर्फबाट वादी तर्फबाट बहस सुरु गराइयो। वास्तवमा हुनु के हो भने पब्लिक प्रोसिक्युटरले को मुद्दामा उनीहरू यसरी आइसकेपछि सबैभन्दा पहिला जिल्ला न्यायाधिवक्ता सरकारवादी मुद्दा भएको हुनाले सरकारी वकिलले बहस गर्नुपर्ने, त्यसपछि हाम्रा जायरवाला कानुन व्यवसायले गर्ने, त्यसपछि प्रतिवादीका कानुन व्यवसायले गर्ने र त्यसपछि जवाफी बहसमा सरकारी वकिल जिल्ला न्यायाधिवक्ताको तर्फबाट नै सरकारी वकिलले गर्नुपर्ने हो। तर त्यहाँ उल्टो हिसाब किताबले उनीहरूबाट बहस सुरु भयो, त्यसपछि हाम्रा कानुन व्यवसायबाट गर्नुभयो, त्यसपछि जवाबी बहसमा उनीहरूले बहस गरे है। त्यो भएको हुनाले त्यस्तो उल्टो किसिमको परिस्थिति त्यहाँ सिर्जना भएको देखियो। र यसरी बहस हुँदै गर्दा हाम्रो कानुन व्यवसाय जायरवालाको कानुन व्यवसायको तर्फबाट श्रीमानलाई सोधियो, श्रीमान यहाँ त यस्तो देखियो त जिल्ला न्यायाधिवक्ता अभियोजन पक्ष खै, सरकारवादी मुद्दामा सरकारी वकिल खै भन्दा श्रीमानले आएर गइसके भनिदिनु भयो होइन। त्यो भइसकेपछि अब यहाँ आउँदै नआएको कुरा हामी तपाईँको बयानदेखि नै छौँ, हामी बयानदेखि नै छौँ।
ए भनेको न्यायाधीशले नै झुट बोले।
अब हामीलाई चाहिँ त्यस्तै लाग्छ क्या, सामान्य अदालतप्रति हाम्रो अविश्वास त होइन, तर पनि अब आउँदै नआएको बहसै नगरेको व्यक्तिले कसरी त्यहाँ बहस त्यहाँ उपस्थित हुनु भएको छैन सरकारी वकिल कोही पनि। र अन्त्यमा श्रीमानले चाहिँ त्यसो भन्नुभयो, हाम्रा कानुन व्यवसायले सोद्धा श्रीमानबाट त्यो जवाफ आयो। अब तर हामी त्यहाँ बयानदेखि नै छौँ है श्रीमान, के अरे सर, हामी बयानदेखि नै त्यहीँ छौँ। बयान सकिएर खाजा अगाडि उनको धेरै लामो समय 1-2 घन्टा बयान भएको छ, बयानपछि तपाईँको बहस भएको छ, बहसमा पनि सुरुवाती अवस्थादेखि नै हामी त्यहीँ छौँ। त्यो भइसकेपछि अब सरकारी वकिल आउँदै नआएर बहसै नगरेको अवस्थामा आदेशमा चाहिँ सरकारी वकिल फलानु आएको भनेर आदेशमा लेखिएको पनि छ फेरि। अनि अर्को कुरो बेलुका यो विषयको किन सरकारी वकिलको उपस्थित भएन, किन उहाँहरू आउनु भएन भनेर यस्ता कुरा गर्दाखेरि बेलुका सरकारको जिल्ला न्यायाधिवक्ताज्यूले नै हामीसँग टेलिफोन संवादमा के भन्नुभएको छ भने हामीलाई जानकारी भएन, अदालतले हामीलाई जानकारी दिएन, अदालतले हामीलाई चाहिँ जानकारी चाहिँ उपलब्ध गराएन, कोर्डिनेसन गरिएन, समन्वय भएन भनेर यस्ता कुरा भएका छन् भने जब जिल्ला न्यायाधिवक्ताले नै अदालतले जानकारी गराएन हामीलाई भनेर हामी आएनौँ भन्दै गर्दा कसरी जिल्लाका चाहिँ वकिल गएर त्यहाँ बहस गर्नुभयो उहाँको नाम लेखियो। एक त बहसै गर्नुभएको थिएन उहाँले, जिल्लाका कोही पनि सरकारवादी नेपाल सरकारको तर्फबाट कुनै पनि वकिल आएर त्यहाँ चाहिँ कानुन के अरे चाहिँ सहन्यायाधिवक्ता या कोही आएर त्यहाँ चाहिँ बहसै गर्नु भएको छैन, तर आदेशमा आएको छन् भनेर पनि लेखिएको छ। त्यो भएको हुनाले यो कस्तो खालको चाहिँ अदालती अभ्यास हो होइन, यो देखेर हामी एकदमै नै अदङ्ग छौँ भनौँ न, एकदमै के भन्ने यसलाई एकदमै चाहिँ विचलित भएका छौँ। एउटा कानुनी एउटा न्याय प्रणाली र एउटा चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ सुशासन चाहिँ नभएको भन्ने कुरा हामीलाई चाहिँ एउटा चाहिँ
भनेको के सेटिङमै ज्ञानबहादुर बमजनलाई उन्मुक्ति दियो भन्ने लाग्छ तपाईँहरूलाई?
अब अहिले हामीले हेर्दा अब त कस्तोसम्म गर्नुपर्ने देखियो भने हेर्नुहोस् हजुर, अदालतमा योभन्दा अगाडि पनि कति कुरोमा एउटा रवि लामिछानेको विषयमा पनि अदालतमा बहस हुँदै गर्दा यस्ता कुराहरू आएका थिए। के भन्ने कुरा आएको थियो भने अदालतमा सीसीटीभी राखेर प्रत्यक्ष प्रसारण गर्नुपर्छ भन्ने जस्ता कुरा आएका थिए नि। हेर्नुहोस् हो, त्यस्तै जस्तो यहाँ त कस्तो देखिन गयो भने अब हुने हरेक अदालती प्रक्रियामा जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत जहाँसुकै पनि सीसीटीभीको बन्दोबस्त गरेर प्रत्यक्ष तपाईँको चाहिँ बहस चाहिँ प्रत्यक्ष रूपमा चाहिँ लाइभ प्रसारण गरिनुपर्छ, संसद जस्तो चाहिँ हुनुपर्छ, संसदीय प्रणाली जस्तो हुनुपर्छ जस्तो लाग्न थाल्यो कि हामीलाई। किन भन्दा सेटिङमै हो कि सबै कुराको त्यहाँ अब अहिले त कस्तो छ भने सामान्य रूपमा पनि मान्छेले मान्छेको हाउभाउ, बानी बेहोरा, आचरण सबै कुरा हेरेर उहाँको क्रिया प्रतिक्रिया सबै कुराको चाहिँ शारीरिक चाहिँ सङ्केतहरू हेर्दाखेरि पनि मान्छेले के गर्न खोजेको भन्ने कुरो बुझिन सक्छ क्या मान्छे। अहिलेको जमानामा मान्छेले त्यति बुझ्ने छन् होइन। त्यो भएको हुनाले हामीलाई
के देखियो त त्यहाँ अदालतमा हेर्दाखेरि तपाईँहरूले हाउभाउ भावभङ्गी हेर्दा के देखिन्थ्यो, के बुझिन्थ्यो?
अब यहाँ के देखिन्थ्यो, अब अन्त्यमा सबै कुराको बहस भइसकेपछि हामीले केही कुरा गर्नु पऱ्यो, हामी बोल्नु पऱ्यो भनेर दायराको तर्फबाट बोल्दै गर्दा प्रहरी लाएर हस्तक्षेप गरियो है। श्रीमानले त्यति सुन्न खोज्नु पनि भएन होइन, श्रीमानले सुन्न खोज्नु भएन। श्रीमानले अब त्यहाँ कुरा गर्दाखेरि श्रीमानले चाहिँ जुन किसिमको हामीले देख्यौँ हेऱ्यौँ होइन, किन भन्दा कतिको कुन विषयमा को कतिको इन्ट्रेस्टेड छ भन्ने कुरा त त्यहाँ देखिन्छ नि सर होइन। यस्ता कुराहरू हामीलाई अब एउटा हामी सामान्य नागरिक भएको हुनाले हामीलाई लागेको कुरा हो, यो नै सत्य हो भन्न पनि सकिँदैन, तर हामीलाई लागेको कुराहरू हामीले अभिव्यक्ति गऱ्यौँ।
अब रवि लामिछानेको केसमा चाहिँ काठमाडौँदेखि महान्यायाधिवक्ताको कार्यालयदेखि वकिल झिकाउने सरकारी वकिलको कार्यालयले तपाईँको ज्ञानबहादुर बमजनको विषयमा थाहै नपाउनु त फेरि अर्को चाहिँ यो रोचक पक्ष देखियो त, यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
हजुर, त्यही विषयमा हामी भन्छौँ एउटा रवि लामिछानेको विषयमा त्यत्रो चाहिँ काठमाडौँबाट अन्यत्रबाट छिमेकी जिल्लादेखिबाट चाहिँ तपाईँको सरकारी जिल्ला न्यायाधिवक्ताहरू गएर रवि के अरे चाहिँ तपाईँको चाहिँ जिल्ला न्यायाधिवक्ताहरू गएर बहस गर्नुभएको ठाउँमा आज जीवी राईका जेठान चाहिँ पर्ने व्यक्ति यत्रो मुख्य योजनाकार तपाईँको मुख्य सहकारीका संस्थापक अध्यक्ष आउँदाखेरि कुनै पनि किसिमको नआउँदाखेरि हामीलाई एकदम अचम्मित छौँ हामी होइन। हामी चाहिँ तपाईँको चाहिँ एकदमै चाहिँ अचम्ममा परेका छौँ, यो चाहिँ किन यस्तो भयो, यो चाहिँ कसरी यस्तो गरियो भन्ने कुरा हामी नै एकदम अन्यलमा छ सर। अब कसलाई के भन्ने, यो अब सामान्य जिल्ला अदालतलाई चाहिँ हामीले चाहिँ उ गरेको त होइन, तर चाहिँ अब हेर्दाखेरि सबै त्यस्तै सेटिङमै हो कि भने जस्तो हामीलाई त्यो अनुभूति भएको छ सर।